हाम्रो लागि सबै बन्द भयो, डाइट गलत भयो, अनि एक्सर्साइज त्यो त चाहिँ नचाहिने कुरा जस्तो लाग्छ। एक्सर्साइज पनि कसैले गर्दैन, किन भन्नाले त्यसको काम एक्सर्साइजले लिन्छ। चेन्ज गरेको अनि त्यसपछि हेर्नुहोस् है, क्रमबद्ध रूपमा हामी चाहिँ यहाँ फस्दै गयौँ शरीरमा। अब चाहिने आराम, शरीरलाई आराम चाहिन्छ, व्यायाम, आराम र प्राकृतिक आहार, यो तीनवटा कुरामा चाहिँ हामीले ब्लकेज दियौँ। आराम कति चाहिन्छ? कम्तीमा 6 देखि 8 घन्टा मस्त निद्रामा शरीरलाई सुताउनु पर्यो, त्यो पनि भयो। निद्रा आराम पुगेन, व्यायाम छैन, भोजन चाहिँ गलत भयो। यो तीनवटा भएपछि यहाँ ब्लकेज भयो। यहाँ ब्लकेज भएपछि तपाईँ मनसम्म पनि आउन सक्दैन, शरीरलाई बुझ्न सकेको छैन, कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ, कहिले यो रोगले सताउँछ, कहिले यो रोगले सताउँछ, मनसम्म पनि आउनु पाएन। हाम्रो यात्रा त मनमा पनि पुगेन यार, हामी त तनमै छौँ। त्यसकारण त अरूको तन देखेपछि दङ्ग हुन्छ, किनकि आफ्नो तन त जीर्ण छ। अनि त्यो गीत चाहिँ लोकप्रिय हुँदैन, तु चिज बढी मस्त मस्त, किन भन्नाले मै चिज बढी कस्त कस्त, अरू मस्त मस्त आफू कस्त कस्त। यसरी हामी शरीरको जालबाट पनि मुक्त नभइकन पशु जस्तै, पशु शब्द हामीसँग ट्याक्कै मिल्छ, पाशविक शब्दबाट, पास शब्दबाट पशु बन्छ, पासको मतलब डोरी। हामी पनि यो शरीरमै बाँधियौँ कि शरीर तन पनि स्वस्थ भएन कहिले पनि, कहिले पनि मान्छे खुला दिलले हाँस्न सकेन, कहिले पनि खुला नाच नाच्न सकेन, कहिले पनि खुला दिलले गले लगाउन सकेन। हामीले फुल्ली चाहिँ शरीरको पनि मस्ती देख्यौँ। त्यसलाई फिजिकल इन्टेलिजेन्स भनिन्छ नि। वैज्ञानिकहरूले पछिल्लो पटक पत्ता लगाएको नाम चाहिँ के त, दिएको नाम physical intelligence. Even we don't know what is physical intelligence. अनि त्यो फिजिकल इन्टेलिजेन्स भएकाहरूलाई हेरेर पैसा तिरेर सिनेमा हेरेर बस्छ होइन। अब हिरो आउँछ यहाँ छाती फुलाएर ढाड सिधा पारेर, हामी उसलाई यसरी कुप्रो परेर हेर्छौँ। Can you imagine? Heroine आउँछ छाती फुलाएर, हाम्रो छाती त्यही त भने तु चिज बढी मस्त मस्त, मे चिज बढी कस्त कस्त, दुःखमै जिन्दगी व्यस्त व्यस्त। किन त भयो त भन्नाले हामी शरीरमा ब्लक, हामीले शरीरलाई छिचोल्न सकेनौँ, हामी शरीरबाट बाहिर जान सकेनौँ, किनभने शरीरको खुराकै दिएन, शरीरको धर्मै बुझेनौँ, शरीरबाटै माथि उठ्न सकेनौँ। अनि शरीरबाट माथि उठेका मान्छेहरू हुन्छन्, तपाईँलाई थाहा छ कि छैन कि सिनेमा जगतमा सबभन्दा धुम मचाएका मान्छेमध्ये एकजना हेमा मालिनी, एकजना रेखा पनि, अरू पनि होला, मैले मेरो जमानाका हिरोइनहरूलाई ल्याएँ, अहिलेको बारेमा थाहा छैन मलाई, अहिलेको बारेमा त तपाईँहरूलाई मात्रै चिन्छु, अब हिरोइन कहाँ हेरिन्छ, हिरो कहाँ हेरिन्छ। अनि रेखाको कुरा, हेमा मालिनीको कुरा गर्दाखेरि अहिले पनि उनीहरू तरुनी नै देखिन्छ, उमेर उनीहरूको 60 पुग्छ, हेमाको अस्ति मात्रै चाहिँ 60को बर्थडे भएछ, तैपनि तरुनी देखिन्छ, हेल्थी, ह्याप्पी। राज के हो त? त्यही भने रेखा सुरुदेखि योगा गर्थिन्, अनि रेखा पहिला चाहिँ फिल्ममा साउन भादो भएर पपुलर भयो कि त्यो बेला साउन भादोमा आउँदाखेरि घ्याम्पी थिए तुलनात्मक रूपमा। पछि उनले आफूलाई यति बनाइन् यति बनाइन्, त्यो बेला हामी सानो थियौँ होइन, रेखा पहिला घ्याम्पी घ्याम्पी लाग्थ्यो, अहिले त बडो च्वाक च्वाक हुँदै गयो, के कारण भनेर हामी चाहिँ साथीभाइमा आज तपाईँहरूकै उमेरमा, तपाईँहरूले 14-15को उमेरमा साह्रै चर्चा गर्दाखेरि अनि हामीले के सुन्नमा आउँथ्यो त भन्नाले रेखा त नरिवलको झोल मात्रै खाएर बाँच्छ, उनले नरिवलको झोल बाहेक केही पनि खाँदैन भन्ने पनि हल्ला भयो। तर यथार्थ त त्यो होइन, तर फलाहार गर्दो रहेछ नि। पछि बल्ल थाहा पाइयो यिनीहरूले यो शरीरलाई जोगाउनको लागि, बचाउनको लागि दिनदिनै 2 घन्टा व्यायाम है, जिममा गएको गई, अनि कार्बोहाइड्रेट चाहिँ डाइट चाहिँ छोडेर फलका फल मात्रै, फलमा मात्रै बस्छ। त्यसरी उनीहरूले शरीरलाई त्यो फिजिकल इन्टेलिजेन्सलाई बनाइराख्नको लागि त सारा ध्यान त्यहीँ दिने रहेछ, सारा परिश्रम त्यहीँ गर्ने रहेछ। अनि हामी चाहिँ जस्ता शरीर चाहिँ बिग्रेकाहरूले उनीहरूले बनाएका शरीरलाई हेर्नको लागि पैसा तिर्छौँ। ल हेर्नुहोस् त, त्यो पैसा बरु फिल्ममा तिर्ने पैसा आफैले खानामा तिरे हुन्थ्यो नि, त्यही खर्चले एक्सर्साइज गरे हुन्थ्यो नि, त्यो गरेनौँ। त्यसकारण नम्बर 1, हामी फिजिकल ब्लकेजबाट निस्कन सकेनौँ। अब रह्यो कुरा मनको कुरा, यो ड्राइभरको कुरा। शरीर रोगी भयो भने फेरि यसले मन पनि बुझ्दैन कि यहाँ अट्क्यो भने माइन्ड भनेको त कता कता, माइन्ड भनेको त शरीरभन्दा धेरै एडभान्स हुन्छ, धेरै चर्को हुन्छ। माइन्डमा पनि कन्सियस सबकन्सियस हुन्छ। त्यसकारण माइन्डमा पनि हामी अल्झ्यौँ। अब माइन्डमा अल्झिने मान्छे आत्मासम्म त कहिले पनि पुग्दैन। अनि आत्माको नाउँमा धोका मात्रै खान्छौँ हामी, धर्मको नाउँमा सम्प्रदाय समाउने, मुक्तिको नाउँमा बन्धन जोड्ने। किन भन्नाले कन्फ्युज्ड माइन्ड, ब्लक्ड बडी, अनि हामी कहीँ पनि नपुग्ने। त्यसकारण आत्मासम्म कोही पनि पुग्दैन। कोही पनि 5000 वर्षको इतिहासमा न हिन्दू, न बौद्ध, न मुसलमान, न क्रिस्चियन। याद राख्नुहोस्, आत्मबोध भएको भए तपाईँ हिन्दू रहनु आवश्यकता छैन। आत्मबोध भएको भए तपाईँ बौद्ध बन्न आवश्यकता हुँदैन। किन भन्नाले आकाश कुनै सीमामा बाँधिएर बस्दैन। आत्मबोधको मतलब असीम। र त्यो यात्रा भइदिए हाम्रो दुर्भाग्य, हामी यस्तैमा फस्यौँ। एकचोटि ओशो रजनीशले भनेको कुरा मलाई साह्रै घोचेको थियो। तुम जिसे हिंदू, बौद्ध, मुसलमान कहते हो, वे धर्म का नाम नहीं, वे तो रोग का, बीमारी का नाम है। मुसलमान एक बीमारी, हिंदू और दूसरा बीमारी, जैन तीसरा बीमारी, क्रिश्चियनिटी चौथा बीमारी। तुम बीमारी को धर्म कहते हो, इसीलिए तुम धार्मिक कभी हो नहीं पाओगे। सच्चाइ यही हो। किन भन्नाले मान्छेले खोजेको त मुक्ति हो, सम्प्रदाय खोजेको होइन उसले। अनि त्यो मुक्ति कहाँ मात्रै सम्भव छ? जब हामी आत्माको चरणमा पुग्छौँ। शरीर ठिक भएपछि मनको चरणमा आउँछ, मन ठिक भएपछि मनमा बाँधिँदैन। जस्तै तपाईँलाई दाँत दुख्यो भने अहिले दाँत याद छ छैन, बन्धन छैन। घुँडा दुखेपछि मात्रै मेरो पनि घुँडा छ भन्ने याद छ। घुँडा नदुखिएसम्म घुँडाको यादै हुँदैन हामीलाई। कान नदुखिएसम्म कान के हो थाहा नै हुँदैन। कान दुखोस् अनि बल्ल ओहो मसँग पनि कान छ रहेछ यार। कति मान्छेलाई टाउको कहिल्यै दुख्दैन, उनीहरूलाई थाहा नै हुँदैन। टाउको दुखेपछि ए टाउको त मसँग पनि रहेछ। त्यसकारण तिमीलाई जुन जुन कुरा थाहा छ त्यो तिम्रो धर्म होइन, दुखाइ हो, दर्द हो। हिन्दू एउटा दर्द हो, बौद्धहरूको दर्द हो, मुसलमानहरूको दर्द हो, क्रिस्चियनहरूको दर्द हो, पार्सीहरूको दर्द हो। किन भन्नाले त्यो दर्द भएर मात्रै थाहा भएको थाहा आयो। It is a दर्द। अनि मुक्ति भनेको त्यो दर्दबाट मुक्त। अब मलाई कहीँ पनि दर्द छैन, किनकि म स्वस्थ छु, म स्वस्थ छु। I am free of all pains and problems. जसरी एउटा स्वस्थ शरीरमा कहीँ पनि दर्द हुँदैन, त्यसकारण उसले शरीरलाई यादै गर्नु पर्दैन। स्वस्थ मनमा कुनै पनि नकारात्मक कुरा हुँदैन, उसलाई दुख्दै दुख्दैन कहीँ। याद राख्नुहोस्, मन स्वस्थ भयो नकारात्मक कुरा हुँदैन, कहीँ दुख्दैन। शरीर स्वस्थ भयो कहीँ दुख्दैन, दर्द। र यही अवस्थामा मान्छे मुक्तिको बोध गर्छ।
र यही खोज हो मान्छेको, मलाई शरीर नदुखुन् कहिले, मन नदुखुन् कहिले, यो सारा दुःखबाट मुक्ति मानव मात्रको खोज हो। कसैले नजानेर यसलाई प्यारमा देखे, लभ गर्दा पनि त्यही हुन्छ, यार मलाई धर्म चाहिँदैन तिमी भए पुग्छ, यार मलाई सम्पत्ति चाहिँदैन तिमी भए पुग्छ, यार मलाई अर्को 100 वर्ष बाँच्नु छैन, तेरो कदममा 1 मिनट, तेरो गलैमा अँगालो हालेर 1 मिनटमा मर्न पाए भने म 100 वर्षको जिन्दगी तिलाञ्जली दिन तयार छु। प्यारमा त्यही भन्छौँ, वारमा पनि त्यही भन्छौँ। फेरि सबै बिर्सिन्छ, मेरो देश बाहेक केही छैन भन्छ, अरू सबै शत्रु, मेरो मात्रैमा देशभक्त, ढाडा बन्दुक चलाउँछ। फ्यानेटिक्स भन्छ नि, धर्मान्धता। त्यो अवस्थामा त्यो भएपछि उसले केही देख्दैन, अनि त्यो केही नदेख्दा एकछिन मस्ती पनि आउँछ उसलाई, केही नदेख्दाको मस्ती याद राख्नुहोस्। प्रेममा अरू कोही पनि नदेखेपछि उसलाई मस्तै हुन्छ, उसको बाउ देखेको राग हुन्छ, कोही पनि देख्दैन म, अब त्यही त आनन्द हो। अब डर छैन, किनभने देखेकै कसैलाई छैन, के को डर? तेरो भाइ चिन्दैन, बाउ चिन्दैन, दाइ चिन्दैन, हुँदा हुँदा ईश्वर चिन्दैन म, मुझे खुदा भी याद, तुम्हारे सिवा अब मुझे कोई याद। किन भन्नाले त्यो बेला त्यस्तै मस्ती आउँछ। दुर्भाग्य यो मस्ती धेरै दिन रह्यो, धेरै दिन रह्यो भने यो अध्यात्म हुँदैन, यो फ्रिडम, यसले झल्को दिन्छ तपाईँलाई, झिलिक्क वाह, परमात्माको झल्को त्यहाँ पाउँछ तपाईँले। त्यहाँ परमात्मा प्रेमको रूपमा प्रकट भइदिन्छ, भक्तिको रूपमा प्रकट भइदिन्छ, केही चाहिँदैन त्यो बेला। तर दुर्भाग्य यो जिन्दगीभर भन्न सक्यो भने यो मुक्ति थियो, केही चाहिँदैन, केही चाहिँदैन, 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 चाहिँदैन भन्दा भन्दा चाहिँ चाहिन्छ, सबै चाहिन्छ प्रभु भन्छन् पछि गएर। यो हो समस्या। यदि जिन्दगीभर मलाई केही चाहिँदैन भन्न सकेको भए म मुक्त भएँ, अहिले पनि मुक्त भएँ, पछि पनि मुक्त भएँ। प्रेम गर्दा प्रेम बाहेक केही चाहिँदैन जस्तो हुन्छ, धन खोज्ने मान्छेले धन बाहेक केही चाहिँदैन जस्तो हुन्छ। तर त्यो चाहिँदैन हुँदा हुँदै चाहिँ एउटा सीमा पुग्छ, ए यो होइन रहेछ, फर्किन्छ। किन भन्नाले समस्या तपाईँको खोज होइन, समस्या त खोज्ने मान्छे पो समस्या, मेरो मन पो समस्या, जसले खोजिरहेछ, जसले यो भगवान भन्छ नि, यो भगवान यो होइन है, यो भगवान हो कि यो भगवान हो, कन्फ्युजन छ, यो हो कि यो भगवान, यो धर्म ठिक कि यो धर्म ठिक, यो सम्प्रदाय ठिक कि यो सम्प्रदाय ठिक, यो बाटो ठिक कि त्यो बाटो ठिक, यो गर्दैछ नि। त्यसकारण कुन ठिक सवाल होइन, तेरो मन ठिक छैन, त्यसकारण यो ठिक कि त्यो ठिक। The problem is your mind and that is creating the problem, that is imposing the problem. यो ठिक कि त्यो ठिक होइन, तेरो मन बेठिक। किनभने यो मनले गचगच गर्छ। जब मन शान्त हुन्छ त्यही मुक्ति। त्यसकारण बुद्धले शून्यताको कुरा ल्याए। शून्यता भनेको त्यस्तो अवस्था जहाँ त र म रहँदैन। अब म जस्तो तँलाई बनाउनु पर्यो, तँ जस्तो मलाई बनाउनु पर्यो, किनकि म र तँ नै छैन। द्वैत समाप्त भयो। हिन्दुइजममा त्यसलाई अद्वैत वेदान्त, अद्वैत जहाँ दुई छैन, ईश्वर र म भेद छैन। अनि अन्य धर्ममा ईश्वरको साक्षात्कार, ईश्वरमा विलय आदि इत्यादि जुन शब्दहरू छन् त्यो जम्मै मान्छेलाई मबाट छुटकारा दिन खोज्छ। यार मैं तो तुम्हें तुमसे निजात दिलाना चाहता हूँ। मैले मलाई मबाट मुक्त दिन खोजेको छु। त्यो मुक्त भएपछि सबैबाट मुक्त भयो। अनि किन हामी त्यहाँ पुगेनौँ त यति बुझ्दा बुझ्दै? त्यसको कुरा हामीले आज शरीरमा विशेष जोड दियौँ। शरीर बुझेनौँ, समस्या मनको हो, हामी समस्या बाहिर देख्छौँ, त्यो बुझेन। यी दुवै बुझ्ने हो भने मुक्त हुनु पर्दैन, हामी मुक्तै छौँ भन्ने बोध हुन्छ। आत्मा त मुक्त छ। जसरी आकाशलाई मुक्त गर्नु पर्दैन, ऊ मुक्तै छ, मात्र बादल हटे पुग्छ। यहाँ त समस्या बादलले पो आकाशलाई ल्याइदिएको छ। आकाश is always मुक्त, आत्मा is always मुक्त। समस्या त आकाशमा बादल परे जस्तै हाम्रो जीवनमा मनका विचारका बादल परेका छन्। त्यही विचारका बादल हट्नु, that's the freedom. Thank you very much.
गुरु माता पिता।
अब यहाँले शब्द पनि प्रयोग गर्नुभयो, शब्दजालका कुराहरू, कतिपय कुराहरू शब्दमा भन्दा भन्दै शब्दमा नटिकन पोखिने पनि हुन्छन्। सबभन्दा पहिला बुझ्नुपर्ने यहाँनिर के छ भने संसारमा सबै कुरा अनित्य हो, त्यसकारण आत्मा जस्तो नित्य चिज छैन भन्नुभयो होइन?
हजुर।
चिज त छैनै हो, त्यसमा त अहिले पनि शङ्का छैन। संसारमा सबै कुरा अनित्य हो, तैपनि एउटा चिज त नित्य रह्यो, त्यो के भनिदिउँ? त्यो अनित्य आफै नित्य भयो होइन त?
हजुर।
हो, त्यो चेन्ज हुने जुन प्रक्रिया हो त्यो चाहिँ नित्य होइन। Everything is changeable except the change. Change त चेन्ज हुँदैन
ए भन्नाले यो नियमलाई मैले बुझ्नु पऱ्यो।
हो। त्यसकारण यहाँ हिन्दू धर्मले देखाउन खोजेको आत्मा पनि त्यस्तो एउटा चाहिँ एउटा डल्लो जो यहाँ मनभित्र बस्छ, त्यो ब्ल्याक बल जस्तै, त्यस्तो भन्नु खोजेको होइन।
हजुर। हजुर। ए।
त्यो पनि यस्तो एउटा सत्ता छ, अवस्था छ, जुन अवस्था यस्तो एउटा चार्ज छ जुन चाहिँ चेन्ज हुँदैन। जस्तै साइन्सले अहिले पछिल्लो समयमा आएर सारा संसार परिवर्तनशील छ, अनि परिवर्तन भएपछि के हुन्छ त भन्नाले यिनीहरू बदलिन्छन्, के हुन्छ? ऊर्जा हुन्छ। तर ऊर्जा त मर्दैन, ऊर्जा रूपान्तरण हुन्छ होइन?
हजुर। हजुर। हो।
तर त्यो रूपान्तरण भएर भौतिक वस्तु बन्छ, भौतिक वस्तु रूपान्तरण भएर ऊर्जा बन्छ, तर ऊर्जा समाप्त हुँदैन, राइट? त्यस्तै आत्मा जस्तो वस्तु चाहिँ छैन, तर यस्तो एउटा चार्ज, यस्तो ऊर्जाको अवस्था छ जुन ऊर्जाबाट शरीर निस्क्यो, मन निस्क्यो, ब्रह्माण्ड निस्क्यो, त्यो ऊर्जाको अवस्था त जहिले पनि रहन्छ।
हजुर।
त्यसलाई बुद्धले आत्मा भन्नु भएन, तर त्यसलाई शून्यवादमा त लगेर जोड्नु भयो। सबै शून्य छ, अनि सबै कुरा शून्यबाट सुरु हुन्छ, सबै शून्यमै विलय हुन्छ।
ए। हजुर।
त्यहाँ शब्दको प्रकारान्तरमा आत्माको ठाउँमा शून्यता गयो। अब मान्छे यसैको 2-3 हजार वर्षदेखि, अब खास गरी चाहिँ बुद्धिज्म त 2500 वर्ष 2600 वर्ष कुरा भयो, त्यसदेखि मान्छे अहिले पनि कन्फ्युजनमा के त भन्नाले बुद्धिज्ममा चाहिँ शून्यताका कुराहरू छन्, यहाँ चाहिँ आत्माका कुरा छन्, अब फेरि क्रिस्चियनिटीको स्वर्गको कुरा छ, फरक भयो भन्छन्।
हो।
ले वाटर भन्नु, पानी भन्नु अनि ल भन्नु फरक हो, नखाने मान्छेलाई फरक हो है।
भएन। हो।
जस्तै हामी त झगडा गर्छौँ, ले तर म फरक भन्छ, के फरक भन्ने भने तँ वाटर खान्छ म पानी खान्छु भन्छ नि। यो हिन्दू बौद्ध मुसलमानहरू अहिलेसम्म यस्तै मरिरहेका छन्। हिन्दूले एउटा खान्छ, कुरा गर्छ पानीको, जलम भन्छ उसले, क्रिस्चियनले वाटर भन्छ फेरि।
हो।
अनि उनीहरू के भन्छन् भन्नाले तिमीहरू र हामी मिल्दैन, के मिल्दैन, तिमीहरू अर्कै खान्छौ हामी अर्कै खान्छौँ। यो नखाएकाहरूको कुरा।
हजुर।
यदि चाहिँ पानी खाने हो भने त सबैको एउटै पानी हुन्छ।
हो।
त्यस्तै जब हामीले सत्यलाई रियलाइज गर्छौँ, परम सत्यलाई, त्यो बेला हिन्दू हिन्दू रहँदैन, मुसलमान मुसलमान रहँदैन, बौद्ध बौद्ध रहँदैन, जैन जैन रहँदैन। यो किन रह्यो त भन्नाले यिनीहरूले खान नपाएका दलालहरू हुन्, यो बिचौलियाहरू, यिनीहरूलाई केही थाहा छैन। त्यसकारण यिनीहरू चाहिँ एक एकवटा पसल खोलेर बसेका छन्, कतै हिन्दूको पसल, कतै बौद्ध मुसलमान आदि इत्यादि। They all are shops, they are not truth. त्यसरी बुझ्नुहोस्।
हजुर। धन्यवाद।
त्यसकारण यो नखाने मान्छेको वार गर्ने तरिका।
हस्, धन्यवाद। मेरो जिज्ञासा चाहिँ एकदम पूर्णतया शान्त भएको छ।
लु मेरो पनि शान्त हो,
कोही मित्रहरू आउनुहुन्छ?
यो पनि मेरो, त्यो पनि मेरो, सबै थोक मैले गर्दा भएको, अर्थात् यसमा सबैमा मेरो योगदान भनेर मान्छेहरू भन्ने गर्छन्। त्यो भनाइ घर गाउँघरतिर पनि अर्थात् घरमा व्यवहारमा पनि समस्या त्यस्तै भोगिरहेको छ। अलिकति पनि गर्दाखेरि यो सबै मेरै कारणले चाहिँ यत्रो यो प्रलय भएको हो जस्तो भन्ने सोचाइको व्यक्तिसँगै रहेर व्यवहार गर्दाखेरि चाहिँ कस्तो प्रकारको व्यवहार गर्नु पर्ला, यही म त बुझ्न खोजेको गुरुजी। अब
सबै कुरा मैले गरेको भन्ने मान्छे।
हजुर अलिकति पनि गरेछ भने यो सबै थोक चाहिँ मेरै कारणले हो भन्ने तरिकाको अलिकति धेरै
धन्यवाद सर, मलाई त हल्का भयो, सबै हजुरले गर्नुभएको रहेछ भनेर पञ्चायती। अब यहाँ समस्या उनको अहङ्कार होइन, समस्या त तपाईँको अहङ्कार हो। किन भन्दा यी सबै मैले गरेको भन्छ बा, मैले पनि त गरेको छु नि भन्ने यो अहङ्कारले त्यो भएको। त्यसकारण उसको अहङ्कार त हो त्यो, सबै कुरा मैले गरेको भन्ने, तर उसको अहङ्कारले तपाईँलाई पोलेको होइन, आफ्नै अहङ्कारले मैले पनि त गरेको छु।
गुरुजी नै अब सधैँभरि अब जस्तो मैले नै गरेको हो भन्ने तरिकाले अब हरेक कुराहरूमा गर्दाखेरि अलिकति फोर्स दिए जस्तो हुन्छ भने त त्यो पीडा त अब लागेपछि त त्यो लागेको ठाउँ त दुख्छ नि गुरुजी, होइन?
यसो कुरा यो लागेको त आशा गरेकोले लागेको होइन र, उसले मात्रै गरेको भन्न पाइँदैन है भन्ने हाम्रो विचारले त लागेको हो। मूल कुरो भनेको उनीसँगको हाम्रो सम्बन्ध राम्रो भयो भने त राम्रै भयो नि, दाइ तपाईँले नै गर्नुभएको ल सबै, होइन? हामी त के हौँ, ठिक छ नि त भन्दा तपाईँलाई के फरक?
गुरुजी त्यसो गरेपछि सम्बन्ध कहाँ राम्रो हुन्छ अब एकदम पेलेपछि,
के भन्नुभयो?
एकदम पेलेपछि सम्बन्ध कसरी राम्रो हुन्छ र गुरुजी?
त्यही त पेलेको भन्ने फिलिङले पेलेपछि सम्बन्ध राम्रो हुँदैन भन्नुभएको। बिहे गरिसक्नु भयो कि भएन?
छैन।
त्यसकारण थाहा नभएको। भनाइको मतलब त्यो पेलेर समस्या आउने होइन, त्यो पेलाइलाई स्वीकार गर्यो भने प्रेम हुन्छ, पेलाइलाई बहिष्कार गर्यो भने झगडा हुन्छ। सवाल पेलाइ होइन, सवाल त स्वीकारको। जसरी यता आउनुहोस् त तपाईँ, ए माइक छैन, त्यतै बस्नु, माइक चाहियो नि त फेरि। सवाल चाहिँ उदाहरणको लागि हामी फुटबल खेल्छौँ। फुटबल खेल्नु भनेको हो कुदाकुद गर्नु होइन, कुदाकुद गर्नु भनेको कष्ट होइन। अनि फुटबल खेल्ने मान्छेले कष्ट ठान्छ त्यसलाई? ठान्छ?
लडेर हात खुट्टा भाँच्यो भने त थाहा छैन, हात खुट्टै भाँचिने गरी कुदा कुदा लड भन्दा
हात खुट्टा भाँच्ने कन्डिसनको कुरा गरेँ मैले फुटबलको कुरा गर्दैछु। हात खुट्टा भाँच,
छिर्के लगाइदियो भने खुट्टाभित्र छिर्के लगाइदियो भने त
त्यो नलागेको कुरा गर्दैछु। कतै नलाग्दाखेरि कुदाकुद गर्छ होइन, त्यो गर्दाखेरि उनीहरूलाई दुःख हुन्छ कि आनन्द हुन्छ?
आनन्दै हुन्छ,
आनन्द किन भएको? यस्तो कुदाकुद स्वाँ स्वाँ र फाँ फाँ गर्दै दुःख त दुःखै हो नि, होइन र? शारीरिक रूपमा दुःख हो कि होइन त्यो?
शारीरिक मात्रै भयो
अनि तर त्यो दुःख हुँदैन, आनन्द आउँछ। किनभने मनले म के भन्छ, मैले फुटबल खेल्दैछु। त्यसकारण त्यता कुरा नगर्नुहोस् त मित्रहरू। त्यसकारण सवाल तपाईँको पेलापेलको सवाल होइन, सवाल त तपाईँले पेलेको भन्ने शब्द दिनुभयो नि, त्यहाँबाट समस्या।
अनि आफूले सम्झिनु भएन गुरुजी, त्यस्तो अरूले
किन सम्झेको? उसँग बस्नु छ भने नसम्झनु, उसँग बस्नु छ कि छैन?
बस्नु छ सर।
अनि त्यसमा त सम्झनु भएको। यदि उसैसँग बस्ने हो भने उसले लात दिँदाखेरि पनि thank you sir, हजुरलाई खुट्टा दुख्यो कि भनेर निस्किन जान्छ। कल्याण तपाईँलाई यसो गर्दा बढी हुन्छ, उनलाई फुसाउनुपर्छ। यदि उसँग बस्नु छ भने होइन, उसँग बस्नु छैन भने ठिक छ, किन बस्नु भएको, छोड्नु। त्यसकारण समस्या उनले जे पनि मैले गरेको भन्ने समस्या होइन, समस्या त तपाईँ उसँग बसिरह्यो त्यो पो समस्या, that's your problem. त्यसकारण तपाईँसँग दुईवटा मात्रै विकल्प छ, यदि उसँग बस्ने छ भने स्वीकार गर्नु ठिकै छ, उसले नगरे कसले
जे पनि स्वीकार गर्ने, अब नेगेटिभ पनि कहिलेकाहीँ गरेको हुनसक्छ, कहिलेकाहीँ पोजिटिभ पनि हुन्छ होइन, दुइटै कुरा त हुन्छ।
यसो कुरा जे पनि स्वीकार गर्नु पर्दैन भने उसैलाई बहिष्कार गर्नु न ताकत छ भने,
त्यो त सबभन्दा सोल्युसन बेटर भयो, त्यो त बेटर सोल्युसन भयो।
ताकत छ भने त्यो गर्नुहोस्, सकेन भने कचकच नगर्नुहोस्। ना जोड्ने जोड किया त मार खाने का तौर किया भनेर चाहिँ भ्याट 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 लगाइदियो नेपाली जनतालाई। नेपाली जनताले त चाहेकै होइन नि, तर तपाईँले रेजिस्ट गर्न सक्नुहुन्न, त्यसलाई
कि त त्यसमा भिडेर चाहिँ अब सक्नु पर्यो होइन गुरुजी।
सक्नु पऱ्यो कि सके हुन्छ, नसकेपछि हाँस्नु पऱ्यो, ठिक छ सर भनेर। कि तपाईँले त्यसलाई सक्याउनु पर्यो, कि स्वीकार्नु पर्यो? तपाईँ कुन अवस्थामा हुनुहुन्छ भन्नुहोस् त?
म त त्यसमा भिड्ने पक्षमा छु गुरुजी। भिड्ने भन्दाको मतलब अब सँगै बस्ने भन्दाखेरि पनि आफू
छुट्टिने पक्षमा हुनुहुन्छ होइन?
छुटिने भन्दाखेरि छुटिने भनौँ न हजुर गुरुजी।
ल त्यो छुट्टिनु। यदि बस्नु छ भने प्यार गर्नु, उनले जे गरे पनि ठिकै छ, बसुन्जेल चाहिँ गर्ने न हो भनेर भन्नु पर्यो, होइन भने चाहिँ छुट्टिनु। अब तपाईँ छुट्नु पनि नसक्ने, बस्नु पनि नसक्ने, यो पनि ताल भयो। यो त तपाईँको प्रब्लम भयो, तपाईँको कायरता हुन्छ। तपाईँसँग एउटा बहादुरिता चाहियो कि उनले जे गर्यो त्यसलाई पचाइदिनु, कि त्यो बहादुरिता, कि उनलाई छोडिदिने बहादुरिता। अनि दुवै नसक्ने त्यो कायर भयो नि। कायरताबाट प्रब्लम हुन्छ। बहादुर हुनुहोस्। हस्,
मलाई लाग्दैन नराम्रो छ भनेर। त्यहाँ जुन त्यो ठाउँमा जाने मान्छेहरूले नराम्रो गर्ने दृष्टिकोण हो, उहाँहरू चाहिँ त्यो स्थानमा पुग्नको लागि कुनै परमात्माको शक्ति पाउनु भएको हो कि आफ्नै प्रयासले त्यो ठाउँसम्म पुग्नु भएको हो? म त्यही प्रश्न पछि
के लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यो घुलमिल भएको थाहा नभएको कारणले तपाईँलाई सोधेँ।
घुलमिल कहाँको होला? मलाई पनि थाहा नभएकोले सोधेँ, कहाँको घुलमिल भएको?
गर्नुभयो होइन, उहाँहरू त्यो स्थानमा पुग्नलाई आफ्नै प्रयास कि कुनै कसैको परमात्माको प्रयास थियो?
प्रत्यक्ष रूपमा आफ्नै प्रयास, प्रत्यक्ष रूपमा। अब बुद्धको कुरा गर्ने हो भने उनले दरबार छोडेकै हो, त्यागेकै हो, तपस्या बसेकै हो, क्लियर छ। मोहम्मदको कुरा गर्ने हो भने उनले पनि घर छोडेर साधना, विभिन्न किसिमका आफ्नो प्रक्रियागत रूपमा साधना गरेकै हो। क्रिस्चियनको कुरा गर्ने हो भने जिजसले 10 वर्षसम्म जुन बेपत्ता भएर साधना गरेकै भनेर मानिन्छ। त्यहाँ सबै प्रयास चाहिँ बाहिरबाटै देखिन्छ आफ्नो तर्फबाट। तर अब त्यसको पछाडि पूर्वजन्मका कुराहरूले कतिको भूमिका खेल्यो भन्ने आफ्नो ठाउँमा छ, त्यो हामीले प्रत्यक्ष थाहा हुँदैन। उहाँहरूको जन्मको हजारौँ जन्मदेखि मुक्त पुरुष बन्ने एउटा चाहना हुन्छ भन्ने शास्त्रीय वचन छ, त्यसले भूमिका खेलेको छ छैन खोज्न बाँकी छ। तर हाम्रो तर्फबाट यहाँबाट बाहिरबाट हेर्दाखेरि 101 महापुरुष जति पनि निस्के उनीहरूले आफ्नो तर्फबाट घर परिवार धन सम्पत्ति सारा कुरा छोडेर कि प्रभु तिमी बाहेक केही चाहिँदैन, अथवा मुक्ति अथवा सत्य भनेर लागेकै निर्विकल्प। त्यसकारण त्यसलाई चाहिँ आफ्नै प्रयास भन्नुपर्छ यताबाट।
धन्यवाद।